श्रीमानमाथि पनि महिलाले जबरजस्ती गर्नेको मुद्दा हाल्न पाउँछ। एकदम खुसी छु म, त्यो महिलाको हक अधिकारको कुरा हो। अब म भन्छु, त्यो श्रीमान मन लागेको बेला आफ्नो इच्छा पुरा गर्नले के गर्ने, के गर्ने? नहाँसौँ, कानुनसँग जोडिएको कुरा हो, तपाईँ हामीसँग जोडिएको कुरा हो। के गरौँ त अब?
महिलाहरू चाहिँ आफ्नो क्षेत्रगत, आफ्नो जातिगत हुँदाखेरि यसले चाहिँ एउटा राम्रो मेसेज दिएको छैन। त्यसैले म महिला मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ कलङ्कका रूपमा किन उपस्थित हुनुहुन्छ? सम्भवतः पुरुष मन्त्री भएको भए यो अवस्था हुन्थेन होला।
को चिन्ता भने अर्कैतिर छ। यसै साता बजेटको छलफल चलिरहँदा दुई सांसदले सामान्य रोस्टरमा बसेर महिला वर्गप्रति देशपूर्ण आक्षेप लगाउनुभयो। एकजना सांसदले रामायणको प्रसङ्ग उठाउँदै राज्यले अपराधीकरण गरेको वैवाहिक बलात्कारप्रति टिप्पणी गर्दै महिलालाई आफ्नो इच्छा पुरा गर्न साधनको रूपमा चित्रित गर्नुभयो। स्वर्णरेखाले रामायण घटाएको हो वा होइन पछि छलफल गरौँला, तर मान्यज्यूको टिप्पणीले कसको गरिमा घटायो एकपटक सोचौँ। त्यसै गरी अर्को सांसदले महिला मन्त्री भन्दा पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने अमर्यादित र अशोभनीय टिप्पणी गर्नुभयो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो विधि बनाउने थलो हो कि विधि बिगार्ने थलो?
थियौँ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ। तर 5-5 दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन। मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो। म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीजी यो सदनको नेता हो, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने, पत्रिका पढेर थाहा पाउनु पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, आजभन्दा केही दिन पहिला राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यू मुलुक बाहिर जानुभएको छ। मङ्गलबारका दिन 29 गते मुलुक बाहिर जानुभयो। मलाई वास्तवमा अचम्म लागेर आएको छ सम्माननीय सभामुखज्यू, राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति देश बाहिर जानुहुन्छ, कार्यकारी प्रमुख, सरकार प्रमुख, प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर यो गरिमामय सदनले सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ। यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र? त्यसो भएको हुनाले म यसलाई स्मरण गराउन चाहन्छु सरकारलाई। दुई तिनवटा कुरा छ सम्मान्य सभामुख महोदय। हामी संसदीय सार्वभौमिकताको कुरा गर्छौँ, हामी संसदीय पद्धतिमा संसदीय सर्वोच्चताको कुरा गर्छौँ। संसदीय सार्वभौमिकता, पार्लियामेन्ट्री सोभरेन्टी र त्यसका सँगसँगै पार्लियामेन्ट्री सुप्रिमेसीको कुरा सैद्धान्तिक रूपले त्यसका बारेमा पछि कहिले बहस गरौँला, हामीले त्यो अवलम्बन गर्न सकेका छौँ कि छैनौँ। तर यहाँ त परिस्थिति के भयो त भन्दा सरकारका कारणले संसदको न्यूनतम गरिमा र न्यूनतम मर्यादा पनि कायम गर्ने काम भएन। यसका प्रति खेद व्यक्त गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू सदनमा देखिरहनु भएको छैन, के कारणले नआउनु भएको? केही समय पहिला सरकारका उप प्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। मैले के विश्वास गरौँ? हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि, अथवा त्यसको जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्न खोज्नु भएको हो? मैले के अनुमान गर्ने सभामुख महोदय? त्यसो भएको हुनाले म सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने सभाध्यक्ष यो गरिमामय सदनको सभामुख, यसकारण सभामुख भन्ने शब्द उपयोग गरिन्छ, प्रयोग गरिन्छ कि सभाध्यक्षको मुखबाट अभिव्यक्त भएको विषय यो सदनको विषय हो, सदनको भावना हो। त्यसो भएको हुनाले जुन संसदीय परम्परा तोडिएको छ, मिचिएको छ र यो सदनलाई मान गर्ने स्थिति बनेको छैन। यो सदनलाई एक खालको अपमानको स्थिति सिर्जना भयो। बैठक चालु छ सभामुख महोदय, म एउटा मात्रै कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। संसारका कतिपय संसदीय पद्धति भएका मुलुकमा राष्ट्र प्रमुख, सरकार प्रमुख मात्रै होइन, सदन चलेका बेलामा माननीय मन्त्रीजी बाहिर जाँदा पनि विशेष खालको निर्णय गरेर जानुपर्ने व्यवस्थाहरू छन्। कारण के त भन्दा सदन चलिराखेको बेलामा यस्ता कुराहरू सबैभन्दा पहिला सदनमा आउनुपर्छ। त्यसो भएको हुनाले यस्तो कुरो सदनको मान गर्नुपर्ने, मर्यादा गर्नुपर्ने, यसको गरिमा जोगाउनु पर्ने कुरा पनि प्रतिपक्षले स्मरण गराइदिनु पर्ने जुन स्थिति छ, यो स्थिति सरकारका लागि कदापि उचित हुन सक्दैन। त्यसकारण मेरो आग्रह छ सम्माननीय सभामुखज्यूले यसमा विशेष ढङ्गले रुलिङ गर्न जरुरी छ। होइन भने संसदीय अभ्यास मिचिँदैछ, संसदको मर्यादा र गरिमा घट्दैछ र हामी यसका प्रति अत्यन्त ज्यादा चनाखो छौँ। यसमा आगामी दिनको यो प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो भारत भ्रमण र सम्माननीय राष्ट्रपतिज्यूको विदेश भ्रमणका बारेमा यो सदनलाई जानकारी हुनुपर्छ। योभन्दा अबका समाचार कमसेकम अखबार पढेर जानकारी हुने स्थिति नबनोस्, यसका बारेमा रुलिङ होस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, सरकारले सुदूरपश्चिम र जाजरकोट भूकम्प पीडित परिवारलाई रकम विनियोजन गरे झै मध्य प्रदेशको आगलागी पीडित परिवारले धनजन गुमाएको अहिले पनि खुल्ला आकाश मुनि बसिरहेछ। केही दिनमा अझै पनि पानी परिरहेछ, केही दिनमा वर्षाको मौसम पनि आइरहेछ। दैनिक ज्याला जारी गर्ने व्यक्तिहरू हुन्, उनीहरू घर बनाउने अवस्था उहाँहरूको छैन। त्यसैले सरकारले उहाँहरूलाई पनि घर आवास बनाउन आर्थिक रकम विनियोजन गरियोस् भनेर सामान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हरेक साल सम्पूर्ण तराई क्षेत्रमा आगलागी हुन्छ, न त्यहाँ बारुण यन्त्रको व्यवस्था सरकारको द्वारा हुन्छ, न आगलागी भएको घरलाई कुनै राहत पाउँछन्। अहिले यसपालि नै महोत्तरीको मटिहानी, सप्तरी इभन सर्लाहीको मेरै निर्वाचन क्षेत्रको विष्णुपुर गाउँपालिकाको वडा नम्बर 1 र धनकौल गाउँपालिकाको र बसबरिया गाउँपालिकाको केही घर जलेका थियो। सम्पूर्ण रूपले घर नष्ट भएको, तर सरकारलाई उचित भएको छैन। म बारम्बार सरकारलाई भनेको थिएँ कि जति भूकम्प नेपाली जनताको लागि पीडादायक छ त्योभन्दा बढी आगलागी पीडादायक हुन्छ, किन भूकम्पमा घर भत्किन्छ, सामान समाप्त हुँदैन, त्यसमा त खाने अन्नबालीदेखि लिएर सबै चिज समाप्त हुन्छ, जलेर सबै राख हुन्छ। त्यस कारणले सरकारले तुरन्त यसमा पहल गरोस्, यति म भन्न चाहन्छु। धन्यवाद।
सिंह केसी।
सभामुख महोदय, विश्वमा नेपाल प्राकृतिक प्रकोपको जोखिमको 11औं स्थानमा छ। भूकम्पले जाजरकोट रुकुमको त्रासदी बिर्सिन नपाउँदै बाढी पहिरो चट्याङ हावाहुरीले ठुलो क्षति पुर्याएको छ। आगलागीबाट प्रत्येक वर्ष 2 अरबभन्दा बढी नोक्सानी र सयौं नेपालीले ज्यान गुमाउने गरेको छ। विगत विपद जोखिम न्यूनीकरण प्राधिकरणले यसपालि मनसुनजन्य विपदमा 18 लाख नागरिक र 4,12,000 परिवार प्रभावित हुन सक्ने अनुमान गरेको छ। 400 बस्ती उक्त जोखिममा छ। तर यी भएका प्राकृतिक प्रकोप अहिलेसम्म भएकोलाई पुनर्स्थापना अहिलेसम्म हुन सकेका छैन भने अहिले युद्ध स्तरमा सरकार जसरी आउनुपर्ने हो त्यो नभएर खालि मिठो आश्वासन, कर्णप्रिय नारा र निर्देशनमा जो अल्मलिएको छ, म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि युद्ध स्तरमा यी सबै चिजको तयारी गरोस्। अहिलेभन्दा अगाडि पुनर्स्थापित हुनुपर्ने कुरामा सरकार गम्भीर बनोस्। धन्यवाद।
मान्य सदस्य अरुण कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, सुन्ने समय हामीले सुनाउने, सबैले सुन्ने, तर सरकारले कहिले नसुन्ने। सभामुख महोदय, चिसापानीदेखि सोल्टा कुइनेसम्मको 10 किलोमिटर टेन्डर भएको झन्डै झन्डै 20 देखि 22 महिना जस्तो भइसक्यो। अबको 2 महिनामा त्यो टेन्डरको समय र काम गर्ने समय सकिँदैछ, तर त्यो ठाउँको पटक पटक यो सदनमा कुरा उठाउँदै गर्दा पनि अहिलेसम्म रुख कटान हुन सकेको अवस्था छैन। त्यसकारण मन्त्रीहरू दुई दुईचोटि चेन्ज भइसक्नुभयो। अबको मन्त्रीहरूले पक्कै पनि त्यो ठाउँमा रुख कटान गरेर र म्याद थप गरेर पक्कै पनि त्यो 10 किलोमिटर सडक खण्ड कालोपत्रेदेखि स्तर उन्नतिको काम गर्नुहुनेछ भन्ने भनाइराख्छु। हस्, धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, राज्यमा बलात्कार र महिला विरुद्धको अपराध बढ्दो छ। महिला विरुद्धको अपराध दर्ता हुने उजुरीमध्ये 80% घरेलु हिंसा र 11% बलात्कारको रहेको नेपाल सरकारकै तथ्याङ्कले जनाउँछ। अवस्था सन्तोषजनक छैन, तर संसदको चिन्ता भने अर्कैतिर छ। यसै साता बजेटको छलफल चलिरहँदा दुई सांसदले सामान्य रोस्टरमा बसेर महिला वर्गप्रति देशपूर्ण आक्षेप लगाउनुभयो। एकजना सांसदले रामायणको प्रसङ्ग उठाउँदै राज्यले अपराधीकरण गरेको वैवाहिक बलात्कारप्रति टिप्पणी गर्दै महिलालाई आफ्नो इच्छा पुरा गर्न साधनको रूपमा चित्रित गर्नुभयो। स्वर्णरेखाले रामायण घटाएको हो वा होइन पछि छलफल गरौँला, तर मान्यज्यूको टिप्पणीले कसको गरिमा घटायो एकपटक सोचौँ। त्यसै गरी अर्को सांसदले महिला मन्त्रीभन्दा पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने अमर्यादित र अशोभनीय टिप्पणी गर्नुभयो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो विधि बनाउने थलो हो कि विधि बिगार्ने थलो? लोकतान्त्रिक महिला अधिकार आन्दोलनको यतिका वर्ष भइसक्दा समेत महत्त्वपूर्ण योद्धामा बसेका ज्येष्ठ नेताबाट कहिले बन्द कोठामा त कहिले